हाम्रो जति खपत छ त्यो खपत हामीले ल्याएकै छौँ, हाम्रो तथ्याङ्कले त्यही नै देखाइरहेको छ। तर जुन यो चुनाव अगाडि मुलुक एउटा उसमा थियो होइन, एउटा हामीले विषम परिस्थिति पार गरेर आएका थियौँ र त्यो विषम परिस्थिति पार गरेर आउँदाखेरि चुनावमै थियो मुलुक र त्यो अवस्थामा के हुने भने जुन एउटा आम उपभोक्तामा त्रास थियो र त्यसले गर्दाखेरि चाहिँ उपभोक्ताले चाहिँ ग्यासको जोहो गर्न थाले। किनभने त्यो बेलामा काठमाडौँ उपत्यकामा कुनै एउटा अमुक कम्पनीको ग्यास, एउटा दुईवटा कम्पनीको ग्यास चाहिँ तत्कालै सहज रूपमा नपाएको अवस्था र त्यसलाई चाहिँ आम सञ्चार माध्यममा कसरी आइदियो भन्दाखेरि यहाँ चाहिँ नेपालमा ग्यास अभाव जसरी ग्यास अभाव भनेर जसरी ब्यानर न्युज बनेर आइदियो, त्यो आएको पश्चात चाहिँ उपभोक्तामा एउटा डर पैदा भयो र त्यो डरका कारणले चाहिँ उपभोक्ताहरू सञ्चिततिर लागे। त्यो सञ्चित गर्दै गर्दाखेरि हाम्रो आयातमा कुनै पनि कमी थिएन, जति हामी खपत गर्छौँ त्यो मात्रामा हामीले ग्यास भित्राएकै थियौँ। तर यो सञ्चितको कारणले गर्दाखेरि बजारमा चाहिँ अरू ब्रान्डका ग्यासहरू पनि अभाव हुन थाले र त्यो भए पश्चात चाहिँ लगत्तै 28 तारिकमा, फेब्रुअरी 28 तारिकमा जुन इरानमाथि आक्रमण भयो, त्यो आक्रमण भइसके पश्चात चाहिँ विश्वमा नै यो ऊर्जा सङ्कट पर्ने हो कि भनेर जसरी समाचारहरू सञ्चार माध्यमहरूमा सम्प्रेषण भए, त्यस पश्चात चाहिँ नेपालमा पनि त्यसको प्रभाव देखियो र आम उपभोक्तामा के एउटा डर पैदा भयो भने हामीले पनि नपाउने हो कि भन्ने जुन डर पैदा भयो, त्यसले गर्दाखेरि उपभोक्ताहरूले अझै जोहो गर्न चाहिँ छोडेनन्। त्यो भन्दै गर्दा मैले अलिकति तथ्याङ्क पनि बताउँ। हामीले हरेक महिना जति हाम्रो खपत हो त्यति ग्यास हामीले ल्याएकै छौँ। यहाँले पुसको इक्जाम्पल दिउँ, पुसमा चाहिँ करिब 47,500 मेट्रिक टन ग्यास आयात भएको छ भने माघ महिनामा करिब 46,500 मेट्रिक टन, जुन चाहिँ हाम्रो खपत अनुसारै हो। हाम्रो खपत भनेको मासिक रूपमा 45देखि 46,000 मेट्रिक टन हो र फागुनको 26 गतेसम्मको तथ्याङ्क हेर्दाखेरि चाहिँ करिब 45,500 मेट्रिक टन ग्यास आयात भइसकेको छ र यति ग्यास जति खपत छ त्यति ग्यास ल्याउँदा ल्याउँदै पनि उपभोक्ताले चाहिँ सहज रूपमा नपाएको अवस्था भइसकेपछि यसमा बृहत छलफल मन्त्रालय अन्तर्गत नै यसमा छलफल भइसके पश्चात चाहिँ यसलाई चाहिँ अब कसरी सहज गर्न सकिन्छ त, आम उपभोक्तामा चाहिँ सहज रूपमा कसरी ग्यास पुर्याउन सकिन्छ भनेपछि कमसेकम जति अहिले 14.2 दिँदाखेरि यो अवस्था छ भने 14.2लाई चाहिँ आधी गर्दाखेरि चाहिँ यो चाहिँ बढी उपभोक्तालाई जुन चाहिँ अहिले समस्या कहाँनिर देख्यो भन्दाखेरि जुन हामी हुने खाने वर्ग छौँ उहाँका समस्या देखिएन, तर जो विद्यार्थी वर्ग, निम्नवर्गीय आय भएका वर्गहरू छन् उहाँहरूलाई चाहिँ एउटा ग्यास सिलिन्डरको लागि चाहिँ महिनौ कुर्नुपर्ने अवस्था जुन देखियो, त्यो चिजलाई अन्त गर्नको लागि, त्यो चिज अन्त होस् भन्ने हिसाबले चाहिँ निगमले चाहिँ यो 7.1 केजीको सिलिन्डर भरेर आजबाट चाहिँ बजारीकरण गर्ने निर्णय गरेको। मूल्यको हकमा चाहिँ जसरी पहिला पनि निगमले 14.2 केजीको ग्यासको चाहिँ 1910 रुपियाँ तोकेको थियो। 1910 रुपियाँ भनेको सम्बन्धित उद्योगदेखि चाहिँ 50 किलोमिटरको रेडियसमा चाहिँ 1910 रुपियाँ तोकेको हो भने 7.1 केजीको ग्यासको चाहिँ 955 रुपियाँ, त्यो पनि त्यसलाई पनि त्यही परिधि लागू हुन्छ। त्यो भनेको 50 किलोमिटरको परिधिभित्रमा चाहिँ 955 रुपियाँ 7.1 केजी ग्यासको भने त्योभन्दा बढी भयो भने चाहिँ त्यसमा चाहिँ ढुवानी भाडा, ढुवानी लागत जोडेर चाहिँ उहाँहरूले खरिद गर्न सक्नुहुन्छ।